बिमा रिस्क कभरेज सँगसँगै सम्पत्ति पनि हो। हामीले जसरी घर जग्गा अथवा अन्य सम्पत्तिहरूको उपयोग गरिराखेका हुन्छौँ, अझ विशेष गरेर धनी वर्ग, व्यापारिक वर्गले चाहिँ आफ्नो सम्पत्तिको जसरी उपयोग गरेर अझ धनी बनिराखेको हुन्छ, हामी अझ विशेष गरेर मध्यम वर्गको मान्छेहरू हैन, निम्न वर्गको मान्छेहरूले चाहिँ बचत पनि हो यो हैन, रिस्क कभरेज सँगसँगै बचत पनि भएको हिसाबले चाहिँ त्यो बचत भएको पैसालाई भोलि ऋणको रूपमा र बिमितले आफ्नो आवश्यकताको आधारमा हैन, आफूलाई कस्तो प्लान लिने हो त्यसको आधारमा चाहिँ भोलि पोलिसीहरू लिँदै गर्दाखेरि चाहिँ आफ्नो आवश्यकताको आधारमा त्यो पोलिसीहरू खरिद गर्दै गर्दाखेरि सजिलो पनि हुन्छ। र बचत भएको पैसालाई चाहिँ हामीले कुनै राम्रो अपर्च्युनिटी आउँदै गर्दाखेरि त्यो केही सर्ट टर्मलाई हुनसक्छ, लङ टर्मलाई इन्भेस्टमेन्टको रूपमा हुनसक्छ, त्यो पैसालाई चाहिँ राम्रो ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्यो भनेदेखि रिस्क कभरेज सँगसँगै अरू थप पैसाहरू पनि बनाउन सकिन्छ। जस्तो सेयर मार्केटमै कुरा गर्दाखेरि राम्रो कम्पनीहरूको संस्थापक सेयरहरू पनि आइराखेका हुन्छ, आइपिओहरू पनि आइराखेका हुन्छ। हो त्यो पैसालाई चलाउने हो भनेदेखि तपाईँले चाहिँ अरू पैसाहरू पनि यसमा बनाउन सक्नुहुन्छ। त्यसैले यसलाई सम्पत्तिको रूपमा हामीले लिनु पर्यो हैन। यो खालि दायित्व जस्तो हामी चाहिँ तिरिराख्ने, बिचमा प्रयोग गर्न नजान्दा, उपयोग गर्न नजान्दाखेरि यो वास्तवमा यो सम्पत्तिको उपयोग चाहिँ धेरै बिमितले गरिराख्नु भएको छैन।